साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आर्थिक वर्ष 79-80 को चौथो त्रैमासिक तथा वार्षिक अवधिको प्रगति समीक्षा एवं मन्त्रालय स्तर विकास समस्या समाधान समिति बैठक कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको अध्यक्षतामा यही साउन 24 गते सम्पन्न भएको छ। बैठकमा मन्त्रालयको अनुगमन तथा मूल्याङ्कन शाखाबाट आर्थिक वर्ष 79-80मा सम्पादन गरिएका मुख्य मुख्य कार्यहरू र वित्तीय प्रगति अवस्था एवं राष्ट्रिय स्तर विकास समस्या समाधान उपसमितिमा पेश गर्न प्रस्तावित समस्याहरू प्रस्तुतिकरण गरिएको थियो। सो अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आर्थिक वर्ष 79-80 को वित्तीय प्रगति 81.43% रहेको जानकारी गराइएको थियो। गत आर्थिक वर्षमा रासायनिक मलको पर्याप्त आपूर्ति भई विगतमा जस्तो उपलब्धतामा समस्या नरहेको, धान, गहुँ, उखु र कच्चा दुधको समर्थन एवं खरिद मूल्य तोकिएको, समर्थन मूल्यमा धान खरिद गरिएको, बाली तथा पशुधन बीमामा उल्लेख्य प्रगति भएको जानकारी दिएको थियो। साथै कार्यक्रममा कृषि वस्तुको आयात उल्लेख्य रूपमा घटेको र चिया, अलैँची, अदुवा, छुर्पी जस्ता उपजको निर्यात उल्लेख्य वृद्धि भएको समेत जानकारी दिएको थियो। साथै कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चक्लाबन्दी खेती विस्तार, कृषि यान्त्रिकरण लगायतमा उल्लेख्य प्रगति भएको, नयाँ कृषि बजार एवं बाह्य कृषि पूर्वाधारहरू निर्माण भएको लगायतका प्रगति विवरणहरू प्रस्तुतिकरण गरिएको थियो। गत वर्ष अर्थ मन्त्रालयबाट भएको बजेट रोक्का सम्बन्धी निर्णयका कारण सिर्जित समस्या, जनशक्ति कमी, वैदेशिक आयोजनामा दात्री निकायबाट सहमतिमा ढिलाइ, समयमै कार्यविधिहरू स्वीकृत हुन नसकेको, नयाँ तीन तहका सरकारबीच प्रभावकारी समन्वय हुन नसक्दा कृषि विकासका कार्यक्रमहरूले आशातीत प्रगति हासिल गर्न समस्या उत्पन्न गरेका जस्ता विषयहरू प्रस्तुतिकरण गरिएको थियो। बैठकलाई सम्बोधन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशुपक्षीतर्फका सचिव डाक्टर दीपक कुमार खरालले नीतिगत विषयहरूमा छुट्टै समीक्षा गर्नुपर्ने औँलाउनु भएको थियो भने कृषि विकासतर्फका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कतिपय निकायमा देखिएको शून्य बजेटको समस्या समाधानका लागि संगठन, नयाँ व्यवस्थापन सर्वेक्षण सहित अन्य प्रयासहरू भइरहेको जानकारी दिनुभयो।
यो खेतीयोग्य जमिनको वर्गीकरण चाहिँ गरेको कारणले भावी दिनमा चुनौती भयो। एक त मैले भनिहालेँ, विगत दशकमा चाहिँ तपाईँको 2% जमिन चाहिँ के चाहिँ घटेको भनेर चाहिँ एउटा फिजिकल इन्फर्मेसन आइरहेको छ भने अब यस्तै कन्टिन्यू हुने हो भने यस्तै चाहिँ समस्या छ। यो वर्गीकरणलाई चाहिँ हामीले अब चाहिँ यो हाम्रो भूमि सुधार मन्त्रालयलाई, स्थानीय तहहरूलाई हामीले कहीँ कतै चाहिँ हाम्रो उसमा राष्ट्रिय विकासमा सन्दर्भमा यो कुरा उठाएर गएनौँ भनेदेखि हामीले खै यो कुरा आएन भन्ने हुन्छ। यसलाई पनि एउटा चाहिँ गर्नुपर्ने हुन्छ। यो नाकाबाट अवैध रूपमा चाहिँ जुन सामग्रीहरू आउँछ कृषिको, जसले गर्दा हाम्रा किसानले मूल्य पाएका छन्, त्यो अन्तर निकायको समस्या छ। हामीले मात्रै समस्या गरेर समाधान गर्न सक्दैनौँ। त्यो कुरो लिएर जानुपर्ने छ। त्यो कुरो चाहिँ त्यो कुरोमा कृषि विभाग र पशु विभागबाट चाहिँ त्यो समस्या चाहिँ उजागर भएन, तर मन्त्रालयबाट हामी चाहिँ गर्छौँ। अब अहिले दुधको कुरा उठेको छ, अब अस्ति चाहिँ त्यो अब गोलगडा फालेको कुरा आयो, अहिले चाहिँ निकासी भइरहेको छ। अरू त्यस्ता खालको चाहिँ अवैध तरिकाले आएकाले हामीले निराकरण गर्न सकेका छैनौँ। त्यो निराकरण नसकेको कारणले हाम्रा किसानलाई सुरक्षित गर्न सकेका छैनौँ। हामीले चाहिँ त्यो कुरो समस्या छ। त्यो अन्तर निकायको समस्यालाई त्यहाँ उठाउन पाइयो भने त्यो कुरो अनि नेपाल सरकारको तर्फबाट सम्मान्यज्यू भएको मिटिङबाट हो यसलाई चाहिँ यो समस्या परेको, त्यसमा नाकाहरूलाई व्यवस्थित गर्ने, हाम्रा चाहिँ यो चाहिँ सुरक्षा निकायहरूलाई परिचालन गरेर चाहिँ यसलाई नियन्त्रण गर्ने कुरामा चाहिँ उहाँहरूको साथ सहयोग हुनसक्छ। आगामी दिनमा हुनसक्छ कृषिको उपजहरूलाई विशेष चाहिँ निगरानी गरेर चाहिँ यो अब केही बनाउने भनेर चाहिँ निर्णय हुनसक्छ।
जग्गाको वर्गीकरण साथसाथै अर्को माटोको सुधारको पनि हामीले धेरै मेरो आफ्नो विचारमा आजभन्दा 20-25 वर्षभन्दा अहिले माटोको अवस्था चाहिँ धेरै खस्के जस्तो लाग्छ। प्रोडक्टिभिटीको, यो माटोको उर्वरा शक्तिको विषय पनि एकदम पेचिलो बन्दै गएको छ। यो विषयमा पनि हामीले हेर्नुपर्छ। एउटा ठुलो फरक परेको कुराहरू चाहिँ तथ्याङ्कमा छ। अब तथ्याङ्कको विषय कसरी हेर्ने? अब हामी तथ्याङ्कको कुरा हाम्रो राम्रोसँग हेरेनौँ भने यो सबै गरेको कुराहरू गौण हुन्छ। सहुलियत कर्जा पनि सर्व सुलभ किसिमले उपलब्ध हुन सकेको छैन। यो विषय भयो डोमेस्टिक प्रोटेक्सन र नेसनल प्रोटेक्सन। डोमेस्टिक प्रोटेक्सन भित्रै हामी गर्ने हो किसानलाई, उनीहरूलाई प्रमोट गर्ने कुराहरू गर्छौँ। तर नेसनल प्रोटेक्सन भनेको राष्ट्रिय हिसाबले पनि उनीहरूलाई चाहिँ बजारको एस्योरेन्सको कुराहरूमा चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्ने, त्यसलाई चाहिँ अलिकति छुट्टै पृथक हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ।
कृषि मन्त्री भूषालले बाँझो जग्गा सदुपयोग गर्ने लगायतका अन्य प्राथमिकताका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालनका लागि आवश्यक तयारी गर्न निर्देशन दिँदै विद्युत महसुल छुट, सहुलियतपूर्ण कर्जाको व्यवस्थापन लगायत अनुदानलाई प्रतिफलमा आधारित गराउने विषयहरू समेतलाई समावेश गरी राष्ट्रिय योजना आयोगको बैठकका लागि पेश गर्न निर्देशन दिनुभयो।
सँगसँगै कृषिका निम्ति चाहिने बिउ, मल, प्रविधि, औजारको व्यवस्थापन कसरी गर्ने, यिनी हुन आवश्यक छ जस्तो लाग्छ मलाई। सो त्यसपछि उत्पादन भएपछि बजारको समस्या होला कि पहिलो त उत्पादनै हुनु पर्यो। उत्पादन हुनुका निम्ति जमिनमा सिँचाइ हुनु पर्यो, बिउ रोप्न पर्यो, त्यसपछि उम्रिसकेपछि बढ्न हुर्किनका लागि मल गर्नु पर्यो, मलजल गर्नु। किसानलाई चाहिँ अरू क्षेत्रमा सुविधा दिन्छ, विद्युतमा कतिसम्म छुट दिन्छ त, अरू के खालका छुट दिन सक्छौँ हामीले, अहिले भएकामा कस्तो खालको परिवर्तन, कृषिमा उत्पादन वृद्धि गर्ने हो भने सरकारले कस्तो कस्तो नीति लिनु पर्दछ। 16औं योजनाभित्र कृषिमा यो 5 वर्ष 16औं पञ्चवर्षीय योजनामा कृषिमा हामीले चाहिँ के उपलब्धि प्राप्त गर्ने हो भन्ने कुरा चाहिँ अझै ठोस रूपमा अझै छलफल गरौँ। आफ्नो आफ्नो क्षेत्रबाट पनि यहाँले
संघ, प्रदेश र स्थानीय तह ऐन 2077 बमोजिम गठित विषयगत समितिको बैठक सिंहदरबारमा बिहिबार सम्पन्न भएको छ। कार्यक्रममा सातवटै प्रदेशका कृषिसँग सम्बन्धित मन्त्री एवं सचिवहरूले कृषि उत्पादनसँग सम्बन्धित कृषि, भूमि, सिंचाई लगायतका मन्त्रालयको समन्वय र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा संघीय मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, सचिवद्वय डाक्टर गोविन्द प्रसाद शर्मा र डाक्टर दीपक कुमार खराल, प्रदेश कृषि मन्त्रालयको तर्फबाट कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मन्त्री एवं सचिवले प्रदेश स्तरमा सञ्चालित कार्यक्रमको बारेमा आफ्नो भनाई राख्नुभयो। कार्यक्रममा संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव राजेन्द्र मिश्रले प्रस्तुतिकरण गर्नुभएको थियो भने संघ, प्रदेश र स्थानीय तहबीच कृषि तथा पशुपक्षी क्षेत्र समन्वय निर्देशिका 2080 को सम्बन्धमा मन्त्रालयका सहसचिव डाक्टर प्रदीप चन्द्र भट्टराईले प्रस्तुतिकरण गर्नुभएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चौथो त्रैमासिक तथा वार्षिक प्रगति समीक्षा गोष्ठी साउन 22 र 23 गते किर्तिपुरमा सम्पन्न भएको छ। आर्थिक वर्ष 2073 सालमा स्वदेशी सोच, स्वदेशी स्रोत साधन तथा आन्तरिक जनशक्तिबाट सञ्चालन हुँदै आएको परियोजनाले कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ कार्य गर्दै आइरहेको छ। 10 वर्षका लागि सञ्चालित परियोजनाको समीक्षा गोष्ठीमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले छिमेकी मुलुक भारतबाट चामल आयातमा समस्या नरहेको उल्लेख गर्नुभयो। साथै उहाँले सिंचाई प्रविधिमा जोड दिन सकेमा खाद्यान्न उत्पादन बढाउन सकिने बताउनुभयो। साथै मन्त्री भूषालले जमिनको सदुपयोग गर्दै चक्लाबन्दी खेतीमा जोड दिँदै उत्पादन वृद्धिका कार्यक्रम सञ्चालन गर्नुपर्ने भनाई राख्नुभयो।
हामीलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्नुपर्छ भन्ने कुरामा एकदमै बढी ध्यान दिनुपर्ने देखिन्छ। र हामीसँग आधारहरू छ, जमिन छ, र हामीले योजना बनाएर काम गर्ने भने जल पनि छ। हामीले हाम्रो जमिन र जललाई प्रयोग गर्न सकेका छैनौँ। मेरो एकदमै जोड छ हाम्रो सम्पूर्ण जमिनलाई सिँचाइ गर्नको लागि पूर्व पश्चिम नहर बनाऊँ, पूर्व पश्चिम राजमार्ग भने जस्तै पूर्व पश्चिम नहर बनाऊँ। मधेस र पहाडको जहाँ जोड्ने हुन्छ, भेटिने ठाउँ छ, अथवा चुरेको फेदी भनौँ, चुरेको फेदीबाट हामीले पूर्व पश्चिम नहर बनाउन सक्ने हो भने अहिले तराई क्षेत्रमा जुन खालको सुक्खा देखिएको छ यो हुने नै थिएन। सिँचाइ नगरिकन त त्यो कृषिमा जतिसुकै भने पनि हामीले चाहिँ कृषिमा ठुलो परिवर्तन गर्ने भने सिँचाइकै व्यवस्था पहिलो नम्बरमा गर्नुपर्छ। दोस्रो मलको कुरा हो, अझ दोस्रो लक्षित बिउको कुरा हो भन्न सकिन्छ। बिउको क्षेत्रमा हामीले केही प्रगति गरेका छौँ, तर अस्ति हामीले देख्यौँ कि हामीले विकास गरेका बिउको मलको प्रभाव जम्मा जम्मी 35% छ। हामीले विकास गरेका धान बिजनको बिउको प्रभाव धानको खास गरिकन 35% मात्रै छ। सबभन्दा धेरै हामीले उत्पादनमा जोड गर्नुपर्ने क्षेत्र धानै हो।
किन हाम्रो प्रमुख खाद्यान्न यही बनेको छ। त्यसमा हामीले विकास गरेका बिउहरूको उत्पादनशील बिउहरूको प्रभाव जम्मा 35 छ भनेपछि 15। बिउमा हामी पछाडि छौँ, सिँचाइमा हामी पछाडि छौँ, रासायनिक मल हामीसँग छैन, जग्गा हामीसँग जति पनि छ। हामीसँग भएको जग्गा जुन अहिले बाँझो भइरहेको छ, कृषियोग्य जग्गा मध्येको एक तिहाई करिब जग्गा, त्यसमा हामीले सिँचाइको, बिउको र मलको राम्रो व्यवस्था गर्न सक्ने भने हामीले चाहिँ हामीलाई खाद्यान्नको अभाव हो भनेर भन्नै पर्दैन। त्यो खालको स्थिति हामीले केही वर्षमै सिर्जना गर्न सक्छौँ।
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले हालसम्म प्राप्त उपलब्धि एवं समस्या र आगामी दिनमा कसरी सञ्चालन गर्ने भन्ने बारेमा उल्लेख गर्नुपर्ने बताउँदै उत्पादन, प्रशोधन, पूर्वाधार एवं उत्पादन प्रयत्न गर्नुपर्ने क्रियाकलापमा परियोजनाले जोड दिनुपर्ने बताउनुभयो।
पहिलो पर्सपेक्टिभ भनेको यो अब हाम्रो यो परियोजना लगभग लगभग 7 वर्ष पुर्याएर 8औं वर्षतिर प्रवेश गर्दैछ। यस्तो समयमा हामीले यो प्रोजेक्टको कन्टिन्युटीको विषयमा अब हामीले हाम्रो सोचाइ के, दोस्रो मध्यावधि मूल्याङ्कन जुन नीति अनुसन्धान प्रतिष्ठान मार्फत हामीले गरेका छौँ त्यसमा आएका विषयहरू र अब आगामी दिनमा 3 वर्षमा के सुधार गर्न सकिन्छ प्रोग्रामेटिक इन्टरभेन्सनका हिसाबले त्यसमा के सुझावहरू अथवा सुधारहरू गर्न सकिन्छ दोस्रो पक्ष। र तेस्रो पक्ष भनेको अहिलेसम्म हामीले गरिआएका कामहरूमा हाम्रा सकारात्मक कुराहरू के भए, हाम्रा कमजोरीका पक्षहरू के के भए र हामीले बढाउनु पर्ने कुराहरू कहाँ कहाँ रहेछन्, हाम्रा अपर्च्युनिटीहरू के के रहेछन्, यो कुराहरूलाई अलिकति हामी आफैमा स्वसमीक्षा र एक आपसमा यो परियोजनालाई अरूहरूले पनि अरूका आँखाबाट पनि कसरी हेरिएको छ त्यो समीक्षा पनि गर्नु जरुरी छ। फुड सेक्युरिटीलाई 16औं योजनामा राष्ट्रिय सुरक्षा नीतिको हिसाबले पनि यसलाई एउटा फुड सेक्युरिटीको पाटो छुट्टै राख्नुपर्छ। अदरवाइज हामीले जतिखेर समस्याहरू आयो त्यतिखेर मात्रै कुरा निकाल्ने हो भने हामी यत्रो समय काम गरेको हाम्रो अनुभवले हामीलाई त्यो दिँदैन। 16औं योजनामा अबको योजनामा फुड सेक्युरिटी नेसनल सेक्युरिटीको एउटा एजेन्डा बन्नुपर्छ अनि त्यहाँबाट मात्रै हुन्छ हामीलाई रिसोर्स के चाहिन्छ, हाम्रो के हो, हाम्रो स्थिति विश्लेषणका कुराहरू त्योबाट अनि हामी सुरु गर्छौँ। यो विषय चाहिँ एकदम अहिलेको विषय परिप्रेक्ष्यमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको आज हामी समीक्षा गर्दै गर्दाखेरि यो विषय महत्त्वपूर्ण छ। प्रोडक्सन र प्रोसेसिङको कुराहरू र पूर्वाधारको पोस्ट हार्भेस्टको कुराहरूलाई समातेर अलिकति जोडले त्यसलाई लिएर गएको भए।
त्यस्तै मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले बजेट तथा कार्यक्रम बाहेक वृहत रूपमा छलफल गर्दै परियोजनाको दिगोपनको बारेमा उल्लेख गर्नुपर्ने भनाई राख्नुभयो।
यो परियोजनाको आज समीक्षा गर्ने क्रममा हामीले वार्षिक विनियोजित बजेटको एगेन्स्टमा प्रगति के कति भयो भनेर हामीले समीक्षा गऱ्यौँ। त्यो आफैमा चाहिँ पूर्ण छैन भन्ने मलाई लाग्छ। त्यो आफैमा बजेटले तोकेका क्रियाकलाप मात्रै क्रियाकलाप होइन, त्योभन्दा बृहत्तर किसिमले चाहिँ अझ यसको चाहिँ आज समीक्षा हुन जरुरी छ जस्तो लाग्छ। र यो 2 दिनको प्रोग्राममा यहाँहरूले त्यो पर्सपेक्टिभबाट रणनीतिक दृष्टिकोणले पनि यसको समीक्षा गर्नुहुनेछ, न कि एउटा चाहिँ बजेट र कार्यक्रममा तोकिएका मात्रै कार्यक्रमको। हामीले बजेटै नछुट्याइएका धेरै कामहरू गरेका हुन्छौँ। हाम्रा समन्वयका कुराहरू, सहजीकरणका कुराहरू, सम्पर्कका कुराहरू, यी लगायतका विभिन्न कामहरू गरिरहेका छौँ जुन बजेटमा भएको हुँदैन। यी कुराहरूको बारेमा आकलन भइरहेको छैन। र अर्को समीक्षाको क्रममा आज मलाई भन्न मन लाग्यो भने यहाँहरूले प्रगति हासिल गर्नुभएको कुरा त्यो हेर्दा एकदमै सन्तोषजनक छ हामीसँग। र अरू तर भावी दिनमा यहाँहरूले जुन चुनौती र समस्या प्रस्तुत गर्नुभएको थियो प्रस्तुतिमा, त्यो अत्यन्त जटिल छ। त्यसलाई आगामी दिनमा यो परियोजनाको दिगोपना के हुन्छ भन्ने बारेमा चाहिँ आज समीक्षा गर्नुपर्ने बेला भएको छ जस्तो लाग्छ। र यो तपाईँहरूको 2 दिनको बेलामा म चाहिँ फेरि पनि अनुरोध गर्छु, यो आगामी दिनको यो संस्थाको दिगोपना के, यो परियोजनाको दिगोपना के, यसले आकलन गरेका मिसन भिजनका चाहिँ दिगोपना कसरी कायम हुन्छ र यसका अवयवहरू के के हुनुपर्छ भन्ने बारेमा, त्यो बारेमा घनीभूत रूपमा चाहिँ समीक्षा होस् भन्ने चाहिँ म चाहन्छु।
समीक्षा गोष्ठीमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतले दिगो विकास लक्ष्य पूरा गर्न कृषि क्षेत्रको उपलब्धि राम्रो रहेको बताउनुभयो।
17वटा एसडिजी दिगो विकास लक्ष्यहरू छन्, त्यसलाई अब एक्सेलरेट गर्नलाई त्यो फुड सिस्टमले एकदम सहयोगी भूमिका खेल्दछ भन्ने कुरो त्यो मान्यतामा त्यो फुड सिस्टम ल्याएर लगभग अहिले पनि हिजो अस्ति भर्खरै हाम्रो नेपालबाट पनि हाई लेभलको डेलिगेसन सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा त्यहाँ हामीले प्रतिनिधित्व गरेका थियौँ र त्यसमा पनि अन्तर्राष्ट्रिय जगतले अब नेपालले गरिरहेको जुन यो फुड सिस्टममा कामहरू छ त्यसको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
गोष्ठीमा परियोजनाका परियोजना निर्देशक विनोद कुमार भट्टराईले परियोजनाले हालसम्म सञ्चालन गरेका कार्यक्रम तथा आर्थिक वर्ष 2079-80को कार्यान्वयनको अवस्था, प्रगति तथा उपलब्धि र परियोजनाका समस्या तथा चुनौती बारेमा प्रस्तुतिकरण गर्नुभयो। परियोजनाले आर्थिक वर्ष 2079-80मा 68.36% खर्च गरेको थियो भने 86.11% वित्तीय र 92.62% भारत प्रगति गरेको छ। परियोजना अन्तर्गतका कार्यान्वयन इकाइले 90% भन्दा बढी वित्तीय प्रगति गर्ने 19वटा, 80देखि 90% प्रगति गर्ने 26वटा, 60देखि 80% प्रगति गर्ने 10 र 60 भन्दा कम प्रगति गर्ने पाल्पा, कैलाली र महोत्तरी गरी 3वटा कार्यान्वयन इकाइ रहेका छन्। परियोजनाले प्रगति नपुग्नुमा मुख्य रूपमा बजेट रोक्का, दरबन्दी पदपूर्ति नहुनु, संघ, प्रदेश र स्थानीय तहको अनुदान दर फरक हुँदा सम्झौता भएका कार्यक्रम पनि कार्यान्वयन नहुनु लगायतका समस्या औँलाइएको थियो।